भक्ति र गुरुको आवश्यकता। मोक्ष कारण सामग्र्यं भक्तिरेव गरीयसी स्वस्वरूपानुसन्धानं भक्तिरित्यभिधीयते। मुक्ति प्राप्त गर्नका लागि भक्ति मात्र सर्वोत्तम साधन हो र आफ्ना यथार्थ स्वरूपको खोजी अथवा अनुसन्धान गर्ने कार्यलाई नै भक्ति भनिन्छ। मुक्ति प्राप्त गर्नका लागि मनुष्यले अनेकौं किसिमका विधिहरू अपनाउँछ, अर्थात् योग, तन्त्र, ज्ञान, इन्द्रिय नियन्त्रण, तपस्या, साधना आदि अनेकौं विधिहरूको प्रयोग गर्दछ। तर यी सबैलाई क्रिया योग भनिन्छ, जसबाट अहङ्कार बढ्दछ, जुन मुक्तिको मार्गमा बाधक हुन्छ। यस अहङ्कारको विनाश गराउने एकमात्र साधन भक्ति हो, जसमा आफूलाई ईश्वरीय अस्तित्व अथवा गुरु समक्ष समर्पण गरिन्छ। आफ्नो निजत्वलाई बिर्सिएर आफूलाई परमात्मा एवं गुरुका शरणमा समर्पित गरिदिएर उहाँहरूको चाहना अनुसारको कार्य गर्नु नै भक्ति हो। यसैबाट आत्मज्ञान प्राप्त गर्ने मार्ग पूर्ण रूपमा खुल्दछ। आफूमा भएको झुटो अहङ्कार परित्याग गरेर आफ्नो यथार्थ स्वरूप आत्माको खोजी अर्थात् अनुसन्धान गर्नु नै भक्ति हो, किनकि आत्मा मात्र आफ्नो स्वरूप, यथार्थ स्वरूप हो। यो शरीर, मन, बुद्धि आदि आफ्नो स्वरूप होइन। स्वात्मतत्त्वानुसन्धानं भक्तिरित्यपरे जगुः उक्त साधन सम्पन्न तत्त्व जिज्ञासुरात्मनः। अलिकति कासो लागिरहेको छ, अवश्य पनि विज्ञजनहरूले बुझ्नुहुनेछन्। कसै कसैको मान्यता अनुसार स्वात्म तत्त्वको आफ्नै तत्त्वको स्वात्म तत्त्वको खोजी अथवा अनुसन्धानलाई नै भक्ति भनिन्छ। किन आफूले आफूलाई चिन्नु, आफ्नो भित्री अन्तर्ज्ञान, अन्तर्चक्षु, आत्मसाक्षात्कार गर्नु। उक्त साधन अर्थात् साधन चतुष्टयबाट सम्पन्न भएको आत्मतत्त्वको जिज्ञासु पुरुषले उपसीदित गुरुं प्राज्ञं यस्माद् बन्ध विमोक्षणम्। प्राज्ञ अर्थात् आत्मज्ञानी गुरुका नजिकमा जानुपर्दछ। जस्तो पाए त्यस्तै गुरुलाई मात्रै समातेर पनि हुँदैन। जो गुरु पनि सक्षम होस्, जसबाट उपदेश प्राप्त गरेर ऊ सांसारिक बन्धनबाट सधैँका लागि मुक्त हुन सकोस्। केही विद्वानले आफ्नो आत्माको खोजी अथवा अनुसन्धानलाई नै भक्ति मान्दछन्, भक्ति भन्दछन्। यस किसिमको जिज्ञासुले सबैभन्दा पहिले कुनै गुरुका शरण अर्थात् नजिकमा जानुपर्दछ, जसले पहिले विवेक, वैराग्य, षट्सम्पत्ति एवं मुमुक्षुत्वको साधना गरेको छ। उसले यस्तो गुरुका शरणमा जानुपर्दछ कि जो स्वयं स्थित प्रज्ञा अर्थात् आत्मज्ञानी हुन्। यस किसिमका गुरुले मात्र उसलाई आत्मज्ञानको अनुभव गराएर अर्थात् उपदेश दिएर सांसारिक बन्धनबाट मुक्त गराउन सक्दछन्। श्रोत्रियो वृजिनो काम महतो यो ब्रह्मवित्तमः ब्रह्मण्यपरतः शान्तो निरिन्धन इवानलः। अहेतुक दया सिन्धुर् बन्धुरानमतां सतां तमाराध्य गुरुं भक्त्या प्रह प्रश्रय सेवनै प्रसन्नं तमनुप्राप्य पृच्छे ज्ञातव्यमात्मनः। जो वेदको ज्ञाता छन्, निष्पाप छन्, कामनाहरूबाट पूर्ण रूपमा अलग भएका छन्, ब्रह्मज्ञानीहरूमा सर्वोत्तम छन्, ब्रह्ममा अत्यन्त निष्ठा राख्ने छन्, दाउरा बिनाको आगो समान शान्त स्वभाव भएका छन्, अकारण दया सागर छन्, आफ्ना शरणमा पर्न आएकाको लागि हितैषी छन्। ती गुरुको श्रद्धा एवं भक्तिभावपूर्वक आराधना गरेर उनी प्रसन्न भएपछि नजिकमा गएर आफूले जान्न चाहेको कुरा यसरी सोध्नु पर्दछ। किनकि सोध्नको लागि पनि एउटा जिज्ञासु हुनुपर्दछ, नम्रता हुनुपर्दछ, पात्रता हुनुपर्दछ शिष्य बन्नको लागि पनि। आत्मज्ञानद्वारा मात्र सांसारिक बन्धनबाट मुक्ति प्राप्त हुन्छ अथवा हुन सक्दछ, अन्य कुनै बाटो छैन। यसका लागि साधकले सबैभन्दा पहिले गुरुका शरणमा जानुपर्दछ। गुरु पनि यस्तो हुनुपर्दछ कि जो स्वयं वेदका ज्ञाता अथवा वेदको अभ्यास गर्ने हुन्, निष्पाप हुन्, जसमा कुनै किसिमका कामनाहरू नरहेका हुन्, जसका माध्यमद्वारा उनीहरूले आफ्नो शिष्यको शोषण नगरून्। स्वयं ब्रह्मनिष्ठ हुन्, अर्थात् स्वयं आत्मज्ञानी हुन्, शान्त हुन्। उनमा अरूप्रति दया गर्ने स्वभाव रहेको होस्, जसले आफ्नो शरणमा पर्न आएकाको कल्याण गरोस्। यस किसिमका गुरुका समीपमा गएर श्रद्धा एवं भक्तिपूर्वक प्रार्थना गर्नुपर्दछ तथा उनी प्रसन्न भएपछि उनी समक्ष आफूमा भएको आत्मज्ञान प्राप्त गर्ने जिज्ञासा व्यक्त गर्नुपर्दछ। स्वामिन् नमस्ते नतलोकबन्धु कारुण्य सिन्धु पतितं भवाब्धौ मामुद्धरात्मी कटाक्ष दृष्ट्या रिज्व्यति कारुण्य सुधाभिवृष्ट्या। हे शरणागत वत्सल, हे करुणा सागर प्रभु, तपाईलाई नमस्कार छ। यो सांसारिक सागरमा पूर्ण रूपमा डुबिरहेको म अनाथको तपाईले आफ्ना सरल तथा अत्यन्त करुणामय र अमृत रूपी वचनद्वारा उद्धार गरिदिनुहोस्। गुरुका समीपमा गएर आत्मज्ञानको जिज्ञासुले सबैभन्दा पहिले गुरुलाई आदरपूर्वक प्रणाम गर्नुपर्दछ। त्यसपछि आफूमा भएको जिज्ञासा व्यक्त गर्दै आत्मज्ञानद्वारा आफ्नो उद्धार गरिदिन प्रार्थना गर्नुपर्दछ। दुर्वार संसार दवाग्निनप्तं नवाग्नितप्तं दोधूयमानं दुरदृष्टवातै भीतं प्रपन्नं परिपाहि मृत्यु शरण्यमन्यद्यः ददहं न मन्यदहं न जाने। जसबाट मुक्ति हुन अत्यन्त कठिन छ, त्यो सांसारिक अग्निबाट जलिरहेको तथा दुर्भाग्यरूपी अत्यन्त भयानक आँधीबाट काँपिरहेको तथा भयभीत भएको म शरणागतको तपाईले मृत्युबाट रक्षा गरिदिनुहोस्, किनकि यस समयमा मलाई अन्य कसैको शरणका विषयमा ज्ञान छैन। गुरु बिना यो सांसारिक सागरबाट मुक्ति पाउन अत्यन्त कठिन छ। यसैले गुरुका समीपमा गएर उनका शरणमा समर्पित हुनुपर्दछ तथा निष्ठापूर्वक आत्मज्ञान प्राप्त गर्ने आफ्नो जिज्ञासा स्पष्ट रूपमा व्यक्त गर्नुपर्दछ। शान्ता महान्तो निवसन्ति सन्तो वसन्तवल्लोकहितं चरन्तः तीर्णः स्वयं भीमभवार्णवं जना न हेतुनान्यान् अपि तारयन्तः। जो यो अत्यन्त भयानक सांसारिक सागरबाट स्वयं पार भएका र अन्य मनुष्यहरूलाई पनि बिना स्वार्थ तारिदिने तथा लोक कल्याणको आचरण गर्ने अत्यन्त शान्त महापुरुष ऋतुराज वसन्तका जसरी विद्यमान रहन्छन्। शरणागत भएको शिष्यले ब्रह्मज्ञानी गुरुको महिमामा प्रकाश पार्दै भन्नुपर्दछ कि तपाईँ स्वयं यो अत्यन्त भयानक सांसारिक सागरबाट मुक्त हुनुभएको छ तथा तपाईँ अन्य मनुष्यहरूलाई मुक्त गराउन सक्ने क्षमता रहेको छ। तपाईँ आफ्ना लागि मात्र नभएर सधैँ लोक कल्याणका लागि समेत असल आचरणको पालना गर्नुहुन्छ र सबैलाई आनन्दित बनाउनुहुन्छ। यस कारण मलाई पनि आत्मज्ञानको उपदेश दिएर यो सांसारिक सागरबाट मुक्त गराइदिनुहोस्। अयं स्वभावः स्वतस्सैव यत्पर श्रमापनोदप्रवणं महात्मनां सुधां सुरेश स्वयमर्ककर्क सप्रभावितत्वामवतिक्षितिं किल मवतिक्षितिं किल। महात्माहरूमा रहेको स्वाभाविक गुणअनुसार उनीहरूले स्वतः सिद्ध भए रूपमा अन्य व्यक्तिहरूको पीडा हटाइदिन्छन्, अर्थात् उनीहरूलाई त्यसरी नै पीडाबाट मुक्त गरिदिन्छन् जसरी सूर्यको अत्यन्त प्रचण्ड तेजबाट तातिरहेको पृथ्वीलाई चन्द्रमाले शान्त गराउँदछन्। शिष्यले फेरि अत्यन्त विनम्रतापूर्वक गुरुको यसरी प्रशंसा गर्नुपर्दछ जसरी सूर्यको अत्यन्त प्रचण्ड तेजबाट पूर्ण रूपमा तातिरहेको पृथ्वीलाई चन्द्रमाले शीतलता प्रदान गरेर शान्त बनाउँछन्, त्यसरी नै महात्माहरूले सबैको पीडा र चिन्ता स्वाभाविक रूपमा हटाइदिन्छन्। ब्रह्मानन्द रसानुभूति कलितै पूतै सुशीतैर्युतैर्युष्मा वाक्कलशोज्झितैः श्रुतिसुखैर्वाक्यामृतैः सेचय। सन्तप्तं भवता पदावदहन ज्वालाभिरेनं प्रभो धन्यास्ते भवदीक्षणक्षणगतैः पात्रीकृतः स्वीकृतः। हे प्रभु, अत्यन्त प्रज्वलित संसार रूपी आगोको ज्वालाद्वारा पीडित भइरहेको यो दुखी तपाईँका शरणमा पर्न आएको छ। तपाईँले आफ्नो प्रमाण ब्रह्मानन्दको रसानुभवबाट यथार्थ रूपमा सम्पन्न भएका परम पवित्र सुशीतल निर्मल वचनरूपी सुनको कलशबाट निस्किएका सुन्दा अत्यन्त आनन्दित बनाउने अमृतमय वाक्यहरूद्वारा सेचन गरिदिनुहोस्, अर्थात् यसका पीडा शान्त पारिदिनुहोस्। त्यो धन्य हुन्छ जसलाई एक क्षणका लागि मात्र भए पनि तपाईँले आफ्नो करुणामय दृष्टि मार्गको पात्र भएको कारणबाट आफ्नो सम्झिदिनुहुन्छ। शिष्यले यसरी अत्यन्त विनम्रतापूर्वक गुरुसँग आत्मज्ञान प्राप्तिका लागि प्रार्थना गर्नुपर्दछ तथा निवेदन गर्नुपर्दछ कि उहाँले उसलाई आफ्नो चेलो शिष्य सम्झिएर यस्तो उपदेश दिनुहोस् जसका माध्यमद्वारा उसले सांसारिक सागरबाट मुक्त भएर परमानन्द स्वरूप आत्माको ज्ञान प्राप्त गर्न सकोस्। कथं तरेयं भवसिन्धुमेतं का वा गतिर्मे कतमोऽस्त्युपायः जाने न किञ्चित् कृपया मां प्रभु संसार दुःख क्षतिमातनुष्व। म अत्यन्त भयानक सांसारिक सागरबाट हरिओम कसरी मुक्त हुन सक्दछु? मेरो गति अवस्था कस्तो होला? त्यसबाट बच्ने उपाय के हो? यस विषयमा मलाई कुनै ज्ञान छैन। हे प्रभु, कृपया मेरो रक्षा गरिदिनुहोस् र मलाई सांसारिक दुःखबाट सधैँका लागि मुक्त हुने उपायका विषयमा बताइदिनुहोस्। यसपछि शिष्यले आफ्नो जिज्ञासाका विषयमा स्पष्ट पार्दै आफू संसारबाट मुक्त हुने उपायका बारेमा सोध्नुपर्दछ। मैले कसरी संसारबाट मुक्ति प्राप्त गर्न सक्दछु? मुक्ति पाएपछि मेरो के गति हुनेछ? यसका लागि मैले के गर्नुपर्दछ आदि प्रश्नहरूद्वारा आफूमा भएको मुमुक्षुत्व प्रदर्शन अर्थात् व्यक्त गर्नुपर्दछ। उसमा भएको जिज्ञासा बुझेर गुरुले उसलाई यसको उपाय बताइदिनुहुन्छ तथा यस्तो उपदेश दिनुहुन्छ जसबाट उसका लागि आत्मबोधको मार्ग प्रशस्त हुन्छ। कुनै पनि गुरु जबसम्म शिष्यमा उत्पन्न भएको जिज्ञासासँग पूर्ण रूपमा परिचित हुँदैनन् त्यस समयसम्म उसलाई ज्ञान दिन स्वीकार गर्दैनन्। शिष्यको धैर्य एवं दृढ सङ्कल्पको परीक्षण गरेर मात्र उसलाई शिष्यका रूपमा स्वीकार गर्दैनन्। तथा वदन्तं शरणागतं स्वं संसारदावानलतापतप्तं निरीक्ष कारुण्य रसार्द्रदृष्ट्या दद्यादभीतिं सहसा महात्मा। यस किसिमका वचनहरू सुनेपछि सद्गुरुले उसलाई ज्ञानपूर्ण उपदेश दिनका लागि स्वीकार गर्दछन् र उसलाई अभय प्रदान गर्दै भन्दछन्, म तिमीलाई आत्मज्ञानको उपदेश दिएर सांसारिक समुद्रबाट सधैँका लागि मुक्त गरिदिन्छु। विद्वांस तस्मा उपसत्तिमीयुषे मुमुक्षवे साधु यथोक्तकारिणे प्रशान्तचित्ताय समान्विताय तत्त्वोपदेशं कृपयैव क्रियात्। शरणागति स्वीकार गर्न इच्छुक त्यो मुमुक्षु आज्ञाकारी चित्त शान्त भएको सम दम आदिबाट सम्पन्न साधु जो कि सज्जन शिष्यलाई गुरुले कृपा गरेर तत्त्वका विषयमा उपदेश दिनुपर्दछ र अवश्य दिनेछन्। गुरुले उसका सुपात्रताका परीक्षण गर्दछन्, अर्थात् उसमा शरणमा पर्ने इच्छा उत्पन्न भएको छ कि छैन, मुमुक्षु हो कि होइन, आज्ञाकारी छ कि छैन, विनम्र छ कि छैन, शान्त छ कि छैन, उसमा सम दम आदि गुणहरू छन् कि छैनन्, यी सबै कुरामा विचार गरेर मात्र यी कुराबाट सम्पन्न भएको सज्जन शिष्यलाई उनीहरूले तत्त्वका विषयमा उपदेश दिन्छन्। यदि यी सबै गुणहरू छैनन् भने उसले अथवा उनीहरूले त्यसलाई शिष्यका रूपमा स्वीकार गर्दैनन्। गुणविहीन व्यक्तिलाई यस किसिमको उपदेश दिन सकिँदैन। अवश्य दर्शकवृन्द, आजको विषयमा गुरु र गुरुको आवश्यकताको विषयमा मैले हजुरहरूलाई केही जानकारी यहाँबाट गराएँ र यो पुस्तकलाई अनुवाद गर्नुभएको थियो आदरणीय नारायण शर्माज्यूले। यो च्यानलमा हजुरहरू यदि नयाँ हुनुहुन्छ अथवा यस च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने अवश्य पनि सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म तारानाथ भण्डारी हाल रूपन्देही मणिग्रामबाट बोल्दैछु र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता अनेकौँ गुरु रहस्यमयी पराविद्या सम्बन्धी आध्यात्मिक ज्ञानमूलक प्रेरणादायी सन्देशमूलक भिडियोहरू यहाँबाट हेर्न सुन्न पाउनुहुनेछ र आउँदा दिनहरूमा पनि हजुरहरूको खाँचो परिरहनेछ। हजुरहरूकै कृपाद्वारा यहाँसम्म आइपुगेको छु। अवश्य पनि आफ्नो अमूल्य सल्लाह र सुझावहरू दिन नबिर्सनुहोला। कस्ता कस्ता भिडियो ल्याउँदा हजुरहरूलाई सुन्न रुचि जागृत हुन्छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि जानकारी गराउनु भयो भने हामीलाई केही न केही आत्म सन्तुष्टि मिल्दछ र अगाडिको लागि हामीलाई मार्ग पनि प्रशस्त हुन जानेछ। यदि कुनै पनि ज्योतिष सम्बन्धी जिज्ञासाहरू छन् भने अथवा वास्तु सम्बन्धी, कुनै हस्तरेखा सम्बन्धी, कुनै छन्द कविता सम्बन्धी, साहित्य सम्बन्धी कुनै पनि आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् या सिक्न चाहनुहुन्छ, अनलाइन ज्योतिषको परामर्श लिन कोर्स गर्न चाहनुहुन्छ भने पनि अवश्य पनि देश बाहिर हुनुहुन्छ भने फेसबुक, वाट्सएप या मेसेन्जरबाट सम्पर्क राख्न सक्नुहुनेछ र देशमा आफ्नै स्वदेशमा हुनुहुन्छ भने अवश्य पनि डिस्क्रिप्सनमा राखिएको फोन नम्बरबाट पनि सम्पर्क गर्न सक्नुहुनेछ। यो अत्यन्तै ज्ञानमूलक भविष्यको लागि, भावी पिँढीहरूको लागि, जनहितको लागि, अत्यन्तै आत्मबोधको लागि द्वैतवाद, अद्वैतवाद, अध्यात्मविद्या, ब्रह्मविद्या यस्ता विद्या जान्ने उत्सुकता हुन लागि कोही मोक्षको मार्गमा हुनुहुन्छ, मोक्षको मार्गको चाहना राख्नुहुन्छ भने यो अत्यन्तै दिव्य ज्ञान, आध्यात्मिक उच्च कोटिको मार्ग हो यो। हर कोही यो मार्गमा आउन सक्नुहुन्न, हर कोहीले यस्ता कुराहरू बुझ्नुहुन्न। कतिपयलाई यस्ता कुरामा जिज्ञासा, चासो, महत्त्व नै रहँदैन र रहनु पनि हुँदैन, किनकि सामान्यलाई रहने कुरा पनि होइन यो। यो अत्यन्त अनेकौँ जन्महरूको जन्मान्तरको यो पुण्य सञ्चित भएर मात्र पुनरपि जननम पुनरपि मरणबाट मुक्त हुनको लागि, तयार हुनको लागि मात्र यो मार्ग प्रशस्त हुने, यस्ता मार्गमा आउन सक्ने सुपात्रता, पात्रता, अधिकारी सबै कुराहरू यहाँ बल्ल त्यस्ता व्यक्तित्वहरूमा मिल्दछ। यो नारी पुरुष कुनैमा पनि हुन सक्दछ, किनकि अध्यात्मको गहिराइमा पुगेपछि कुनै त्यहाँ स्त्रीलिङ्ग, कुनै पुल्लिङ्ग, कुनै जात जाति, कुनै देश सम्प्रदाय केही पनि रहँदैन। यो अत्यन्तै निराकार चिन्मय स्वरूप, आत्मज्ञानको स्वरूप हो यो। आत्मतत्त्व, आत्मवेत्ता, निर्वाण, कैवल्य प्राप्ति, मुमुक्षुत्व हुनको लागि सानोतिनो कुरा होइन। यो वैराग्य प्राप्त त्यसै हुँदैन। यो कुनै प्र्याक्टिसले मात्र पनि हुने कुरा होइन। यो कति कुराहरूको यहाँ मेल हुनुपर्दछ। प्रभु कृपा, गुरु कृपा, वैराग्य, अनेकौँ प्रकारको यहाँ संयोग, पुण्यको फल प्राप्तिको अनेकौँ सुयोग मिलेर बल्ल यो फल प्राप्त हुने हो। हवस् त आजको विषयमा धेरै कहाँ लामो कुराहरू नभनिकन हजुरहरूबाट बिदा माग्न चाहन्छु र अब दोस्रो चरणमा, दोस्रो प्रकरणमा आत्मज्ञानको महत्त्वको बारेमा बताउनेछु। अवश्य पनि सुन्दै जानुहोला। यति भन्दै वाणीलाई विराम दिन चाहे। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि। हरिओम तत्सत, हरिओम तत्सत।